संसारमा सबैभन्दा खुसी मान्छे को हो भनेर सोधेका थिए। बुढो मान्छेलाई पनि सोधेका थिए, जवानलाई पनि सोधेका थिए, विवाहितलाई सोधेका थिए, अविवाहितलाई सोधेका थिए, केटाकेटीलाई सोधेका थिए, टिनेजरलाई, युथलाई, अनि जागिर खानेहरूलाई, जागिर नखानेहरूलाई, पढेकालाई, नपढेकाहरू सबैलाई 3 लाख मान्छेहरू कहाँ व्यक्तिगत रूपले भेटेर उनले सोधेका थिए। उनले त्यहाँ छान्ने ठाउँ पनि दिएको थियो। मान्छे खुसी हुनलाई के चाहिन्छ भनेर उनलाई अप्सनहरू पनि दिएको थियो। सबैभन्दा टपमा चाहिँ उनीहरूले पैसा राखेको थियो। सबै मान्छेले टिक लाउनु पर्ने थियो। अनि अन्तिममा एउटा कुरा पत्ता लाग्यो, 3 लाख मान्छेलाई सोधेपछि अन्तिममा उनले रिसर्चले के भन्यो भन्दा चाहिँ संसारमा सबैभन्दा खुसी मान्छे भनेको चाहिँ जसको सम्बन्ध असल छ त्यो मान्छे चाहिँ सबैभन्दा खुसी मान्छे हो। सबैभन्दा पैसा भएको मान्छे चाहिँ खुसी होइन। न संसारमा बिल गेट्स जस्तो धनी मान्छेले श्रीमतीसँग बुढेसकालमा डिभोर्स गर्ने चाहिँ थिएन। बिल गेट्सले लगभग 69 वर्षको उमेरमा, 68-69 वर्षको उमेरमा उनले आफ्नो श्रीमतीसँग छोटपत्र गरे। माइक्रोसफ्टको मालिक, त्यति धनी, संसारकै रिचेस्ट मान्छे, 3-4 वर्ष अगाडि उनले छोटपत्र गरे। संसारमा उनले चाहेको भए नि तपाईँले के कल्पना गर्नुहुन्छ, 1 लाख गाडी उनले एक दिनमा किन्न सक्छ चाह्यो भने। एक दिनको कमाइले 1 लाखभन्दा बढी गाडी उसले किन्न सक्छ। हामीले एउटा गाडी किन्नको लागि कति वर्ष पर्खिनुपर्छ होला? त्यति धनी मान्छेले अन्तमा डिभोर्स गरे, किनकि पैसाले उनको परिवारलाई बचाइराख्न सकेन।